अधिकार हामी सबैको सरोकार।
ठूला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अंकमा यहाँलाई हार्दिक स्वागत गर्छु। हामी कहाँ महिलामाथि हुने विभेदका थुप्रै स्वरूपहरू हामी देख्न सक्छौं। छाउपडी प्रथा, बोक्सी आरोप यस्ता कुप्रथाका केही उदाहरण हुन्। तर यही महिलामाथि हुने विभेद बालिकाहरूले पनि बेहोर्छन् भन्ने कुरा भने धेरैको लागि नयाँ हुन सक्छ। तर हामीले कुनै न कुनै रूपमा बालिकाहरूमाथि पनि विभेद गरिरहेका हुन्छौं। बालिकामाथिको विभेद हुन त गर्भैबाट पनि सुरु भइरहेका हुन्छन्। गर्भमै रहेको बालक वा बालिकाको लिङ्ग पहिचान गरी बालिका भएको खण्डमा गर्भपतन गराउनेहरूको संख्या हामी कहाँ दिनदिनै बढिरहेको थुप्रै तथ्याङ्कहरूले देखाइरहेका छन्। यस्तो बेलामा सिविन नेपाल, क ृपा, इन्टरन्याश्नल चाइल्ड डेभेलप्मेन्ट इनिसिएटिभ अनि यसै गरेर युरोपियन युनियनले संयुक्त रूपमा मिलेर गरेको अध्ययनपछि एउटा रिपोर्ट तयार पारेको छ। अझ भनौं, सरकारलाई बालबालिका सम्बन्धी 10 वर्षीय राष्ट्रिय कार्ययोजनामा समावेश गराउनका लागि 9 बुँदा तयार गरेका छन्। यी बुँदाहरूमा के छ त? सरकारसम्म पुगिसकेका यी बुँदाहरू अहिले के भइरहेका छन्? यही बारेमा बनाइएको रिपोर्टसहित आज हामी आएका छौं। तर कार्यक्रमको सुरुमा गएका 7 दिनमा बालबालिका सम्बन्धी के कस्ता खबरलाई सञ्चार माध्यमले, विशेष गरेर खबर पत्र पत्रिकाले प्राथमिकतामा राखे, यसैलाई हेर्छौं स्तम्भ संचारमा बालबालिकामा। बालिका बलात्कारको उजुरी फिर्ता लिन धम्की भन्दै कान्तिपुर दैनिकले माघ 25 गते लेखेको छ, बालिका बलात्कार गरेको आरोपमा महानगरीय प्रहरी वृत्त जगातीले ललितपुर महानगरपालिका 9 बुंगमतीका 18 वर्षीय बसन्त तामाङलाई पक्राउ गरी आवश्यक कार्यवाही थालेको छ। भक्तपुर नगरपालिका 10 कमल विनायक स्थित 4.5 वर्षीय बालिका महिना दिन यता दुई पल्ट बलात्कृत भएकी थिइन्। अभियुक्त बसन्तको परिवार र साथीहरूले बालिकाकी संरक्षकलाई बलात्कारको उजुरी फिर्ता नगरे मार्ने सम्मको धम्की दिँदै आएका छन्। बेवारिसे अवस्थामा भेटिएकी 10 महिने शिशुलाई पालेर हुर्काइरहेकी बालिकाकी 60 वर्षीय संरक्षकले 3 लाख रुपैयाँसम्मको लोभ दिएर मिल्ने प्रस्ताव दिएको र उजुरी फिर्ता लिन नमानेपछि पटक पटक धम्की दिएको गुनासो गरिन्। सानो किराना पसल व्यवसाय सञ्चालन गर्दै आएकी उनलाई बसोबासकै लागि समेत असुरक्षित भएको छ। यसैबीच महानगरीय प्रहरी वृत्त जगातीमा 2 दिनमा 5 बलात्कार घटनाका उजुरी परेको छ, जसमध्ये 4 बालिका र 1 महिला बलात्कृत भएको घटना प्रहरीले सार्वजनिक गरेको छ। बालिका बलात्कारका घटनामा वृद्धि भन्दै कान्तिपुर दैनिकले नै माघ 29 गते लेखेको छ, बाल बालिकाको संरक्षण, सहभागिता र विकासको क्षेत्रमा काम गर्ने संस्थाहरू प्रशस्तै हुँदाहुँदै पनि मकवानपुर जिल्लामा बलात्कारका घटनामा वृद्धि भएका छन्। पछिल्लो 7 दिनको अवधिमा बलात्कारका 15 घटनामध्ये 9 बालिका बलात्कृत भएका हुन्। बलात्कृत हुनेहरूमा 4 देखि 15 वर्षसम्मका छन्। उनीहरूमध्ये अधिकांश छिमेकी र आफन्तको शिकार बनेका छन्। शहरमा कुसंगत, अश्लील फिल्म र होटलहरूमा सञ्चालित यौन व्यवसायका कारण बलात्कारका घटनामा वृद्धि भएको प्रहरीको भनाइ छ। छाउपडीको कहर, बाहिर बस्दा सर्प, भित्र बसे देउताको डर भन्दै नेपाल समाचार पत्रले माघ 29 गते दैलेखको खबर छापेको छ। गएको जेठ 8 गते चामुण्डा बिन्दासैनी नगरपालिका वडा नम्बर 8 की 24 वर्षीय लाल सराबिकको छाउ गोठ बसेकै बेला ज्यान गयो। त्यसको 2 महिना नबित्दै त्यही नगरपालिकाकी तुलसी शाहीको पनि छाउ गोठमै ज्यान गयो। चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 4 लैनचोरकी तुलसी शाहीको छाउ गोठमा बस्दा सर्पले डसेर ज्यान गएको थियो। 5 वर्ष अघि दैलेख जिल्लाका साविकका गाउँ विकास समितिलाई छाउपडी मुक्त गाउँ घोषणा गरिएको थियो। 69 साल असार यता दैलेख जिल्लाका राकम कर्णाली, तिलेपाटा, पिपलकोट लगायतका गाउँलाई छाउगोठमुक्त घोषणा गरियो। छाउगोठमुक्त घोषणा गरिएका स्थानमा नै महिलाहरू फेरि छाउगोठमै फर्किएका छन्। छाउपडी प्रथा हटाउन केही सामाजिक संघ संस्था र नागरिक अगुवाले पहल गरे पनि सरकारी निकाय मौन हुँदा बीचमै रोकिएका छन्। यसको अन्त्यका लागि कुनै सरकारी निकायले ध्यान नदिँदा छाउपडी प्रथा जटिल बन्दै गएको जिल्ला बाल सञ्जाल दैलेखकी सदस्य पवित्र थापा बताउनुहुन्छ। इन्टरनेट मार्फत बालिकाहरूसँगै बालकहरू पनि यौन दुर्व्यवहारमा भन्दै सेतोपाटीले माघ 25 गते लेखेको छ, नेपालमा इन्टरनेट मार्फत बालिकासँगै बालकहरू पनि यौन दुर्व्यवहारमा पर्ने गरेका छन्। नेपाल प्रहरीमा 74 साल असार 1 गतेदेखि माघको दोस्रो सातासम्ममा साइबर क्राइमका झण्डै 1000 भन्दा बढी उजुरी परेका थिए। उजुरी हेर्दा बालिकासँगै बालकहरू पनि यौन दुर्व्यवहारमा पर्ने गरेको भेटिएको हो। 1197 वटा उजुरीमा 80% यौन दुर्व्यवहारका घटना छन्। यसमा 200 भन्दा बढी 18 वर्ष मुनिका बालबालिकाहरूलाई विभिन्न बहानामा दुर्व्यवहार गरेको भेटिएको छ। यो संख्यामा 125 बालिका र 75 बालकहरू छन्। चिट चोर्न नपाएपछि 10 लाख विद्यार्थीले परीक्षा दिएनन् भन्दै नागरिक दैनिकले माघ 29 गते लेखेको छ, भारतको उत्तरी राज्य उत्तर प्रदेशका 10 लाख विद्यार्थीले बोर्ड परीक्षा नदिएपछि मुख्यमन्त्री योगी आदित्यनाथले परीक्षा प्रणालीलाई सजिलो बनाउने हुनुभएको छ। परीक्षादेखि विद्यार्थी नडराउन् भनेर योगीले परीक्षा प्रणालीलाई सजिलो बनाउने निर्णय गर्नुभएको हो। उत्तर प्रदेश सरकारले यो वर्ष चिट रहित परीक्षा सञ्चालन गर्ने उद्देश्यसहित परीक्षा केन्द्रमा सीसीटीभी क्यामेरा राख्ने सहित विभिन्न कदम चालेपछि करिब 10 लाख विद्यार्थीले परीक्षा दिएनन्। उत्तर प्रदेशमा गएको मंगलबारदेखि कक्षा 10 र 12 को बोर्ड परीक्षा सुरु भएको हो। पाटनको नयाँ कुमारीमा 5 वर्षीय निहिरा बज्राचार्य भन्दै सेतोपाटीले माघ 22 गते लेखेको छ, पाटनकी नयाँ कुमारीमा 5 वर्षीय निहिरा बज्राचार्य छानिनु भएको छ। ललितपुर तलेजु मन्दिरका मूल पुजारी अनन्त ज्वालानन्द राजोपाध्यायले 5 बालिका मध्ये निहिरालाई छनौट गर्नुभएको हो। यो सँगै ललितपुरमा 4 वर्षपछि नयाँ कुमारीको छनौट हुन लागेको हो। चाकुपाटका मोहिनी बज्राचार्य र निरञ्जन रत्न बज्राचार्यकी छोरी निहिरालाई आउने फागुन 5 गते थापना गरिने मुख्य पुजारी राजोपाध्यायले बताउनु भएको छ। यो सँगै यसअघिका कुमारी युनिका बज्राचार्यलाई औपचारिक विदाई गरिनेछ। काठमाडौँमा शाक्य समुदायबाट कुमारीको छनौट हुन्छ भने ललितपुरमा बज्राचार्य समुदायबाट कुमारी छनौट हुने चलन छ।
हामी सबैको सरोकार।
रिपोर्टतर्फ जानुभन्दा अगाडि बाल सरोकारमा यो एउटा गीत तपाईंकै लागि।
जब म त्यो बालिकाको हेर्छु अनुहार,
आफ्नो देश र परिवारबाट टाढा भइसकेपछि धेरै दुःख पाइँदो रहेछ।
र त्यहाँबाट निस्कन पनि धेरै नै गाह्रो हुँदो रहेछ।
यहाँ बसेर के हुन्छ र? अब छोरी उतै पढ्छे, महिना दिनमै पैसा कमाउन थालिहाल्छे, उतैसम्म मैले पुर्याइदिइहाल्छु, चिन्ता नगर्नु न।
विदेशमा के के हुन्छ कल्पना गर त। सिनेमा हेर्छस् कि घुम्छस् कि टन्न पैसा कमाइहाल्छस् क्यारे। यहीँ सडेर बस्छस् त। हिँड मसँग, जिन्दगी बनाइदिन्छु तेरो। बाबाआमाले मानेन भने सोध्न नि पर्दैन, बुझिस्?
अबे काम कर जल्दी। ए लड्की।
आफूलाई भएको अन्यायबाट बच्न
आफैले नै नाइ भन्न सक्नु पर्दो रहेछ।
आफ्नै मान्छे भनेर छोराको जिम्मा लगाएको त दलाल पो रहेछ।
अब मेरी छोरीको नयाँ भविष्य बनाउनका लागि म कुनै पनि कसर बाँकी राख्ने छैन।
कुनै पनि बहानामा बालबालिकालाई परिवारबाट टाढा नपठाउँ, बेचिन सक्छन्।
हामी सबैको सरोकार।
तपाई अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ र तपाईसँगै छु म प्रमिला मानन्धर। अब हामी लाग्दैछौँ रिपोर्टतर्फ। संसारमा कुनै पनि ठाउँमा 100 बालिका जन्मिँदा 105 बालक जन्मन्छन्। 5 वर्ष मुनिका बालकको रोगसँग लड्ने क्षमता बालिकाको भन्दा अलिक कम हुन्छ। यसले गर्दा समयको कुनै एउटा बिन्दुमा पुगेर बालक र बालिकाको संख्या बराबर जस्तै हुन आउँछ। महिला र पुरुषको संख्यालाई बराबर बनाइराख्ने यो एउटा प्राकृतिक प्रक्रिया हो, नियम हो। तर प्राकृतिक यो नियमलाई बिथोल्नका लागि अहिले मानिसहरूले प्रविधिको प्रयोग गरिरहेका छन्। अल्ट्रासोनोग्राफीले आमाको गर्भमा हुर्किरहेको बालक वा बालिकाको स्वास्थ्य अवस्था, उसको हुर्काइको प्रकृति जान्न धेरै मद्दत गर्छ। तर अहिले यही सोनोग्राफीको प्रयोग गरेर गर्भमा रहेको बच्चाको लिङ्ग पहिचान गर्ने र बालिका भएको खण्डमा उसको गर्भपतन गर्ने काम धेरै भइरहेको विभिन्न तथ्याङ्कले देखाइरहेका छन्। यस्तो बेलामा सिविन नेपाल, क ृपा, इन्टरन्याश्नल चाइल्ड डेभेलप्मेन्ट इनिसिएटिभ सँगसँगै युरोपियन युनियनले संयुक्त रूपमा नेपालका विभिन्न 6 जिल्लामा अध्ययन गरेको थियो र त्यही अध्ययन पछिको रिपोर्टलाई 9 बुँदामा समाहित गरेर सरकारलाई 10 वर्षीय राष्ट्रिय कार्ययोजनामा समावेश गर्नका लागि बुझाइएको थियो। सुर्खेत अनि कञ्चनपुरमा त यो अनुपात निकै भयावह अवस्थामा नै पुगिसकेको छ। भन्नुको अर्थ कञ्चनपुरमा हरेक 100 बालिका जन्मिँदा 130 बालक जन्मन्छन्। तपाई सोच्न सक्नुहुन्छ कुनै एउटा समयमा पुगिसकेपछि त्यहाँ महिला र पुरुषको संख्यामा कति धेरै असन्तुलन आउँछ होला। यो असन्तुलनले के कस्ता सामाजिक, मानसिक, आर्थिक समस्या निम्त्याउँछ होला, यो हामी अहिले नै अनुमान गर्न सक्छौँ। यही सन्दर्भमा सरकारलाई बालबालिका सम्बन्धी 10 वर्षीय राष्ट्रिय कार्य योजनामा समाहित गर्नका लागि, समावेश गर्नका लागि बुझाइएका 9 बुँदामा के छन् त? यही समेटिएको रिपोर्ट अब हामी राख्दैछौँ।
हामी सबैको सरोकार।
घरभित्र हुने हिंसा, वैवाहिक बलात्कार, दाइजोका कारण हुने हिंसा, बाल विवाह, बहुविवाह, भोक्सी आरोप, छाउपडी जस्ता घटना हाम्रो मुलुकमा महिलामाथि हुने हिंसाका विभिन्न स्वरूप हुन्। गर्भमै रहेको बच्चाको लिङ्ग पहिचान गरी बालिका भएमा गरिने हत्या यो सबै हिंसाको पनि पराकाष्ठा हो। यसमा गर्भमा रहेको बालिकाको जन्म नै नपाइकन हत्या त भयो नै, सँगै आमालाई पनि शारीरिक र मानसिक हिंसा हुने धेरै सम्भावना हुन्छ। यस्तोमा बालिकाको जन्मन पाउने अधिकारको सुरक्षाका लागि सिविन नेपाल अनि शोध अनुसन्धानमा लागेको संस्था क ृपा मिलेर सरकारलाई केही सुझाव बुझाएको छ बालबालिका सम्बन्धी राष्ट्रिय कार्ययोजनामा समावेश गर्नका लागि। काठमाडौँ, भक्तपुर, कास्की, कञ्चनपुर, सुर्खेत र रूपन्देहीका केही क्षेत्रमा क ृपाले झण्डै 3 वर्ष अगाडि बालिकामाथि हुने हिंसाको विशेष सर्वेक्षण गरेको थियो। यसमा 5 वर्षभन्दा कम उमेरका बालिकाहरूलाई समेटिएको थियो। सर्वेक्षणमा बालिकामाथि हुने हिंसाको मात्रा अनि प्रकृति सोचेको भन्दा धेरै बढी भएको देखियो।
यो चाहिँ हामीले कञ्चनपुर, सुर्खेत र रूपन्देहीमा पायौँ। सायद त्यहाँ तराईको फ्याक्टरले गर्दा पनि होला, त्यो जिल्लामा चाहिँ छोराको धेरै चाहना हुने र छोरा नै पाउनुको लागि भ्रूणको पहिचान गरेर नचाहेको भ्रूणलाई चाहिँ अब त्यसलाई चाहिँ अन्त गर्ने या पतन गर्ने चाहिँ हामीले त्यो 3टा जिल्लामा पाएका थियौँ। र त्यही कारणले चाहिँ हामीले सिविनलाई के भनेको थियो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो तीनटा जिल्लामा चाहिँ अलिकता कसियसली कार्यक्रम गर्नुपर्छ भनेर भनेको थियो। र अहिलेको अनलाइन सर्वे गर्दाखेरि त्यो तीनवटा जिल्लामा त्यसको गिरावट आएको छ, पर्सेन्टेज जो छ नि प्रतिशत चाहिँ अलिकति कम भएछ, तर हामीले एक्सपेक्टेसन गरेको जस्तै त्यो रिडक्सन चाहिँ भएको छैन। अर्को चाहिँ मलाई चाहिँ अचम्म के लाग्यो भन्दाखेरि चाहिँ कास्कीमा हुनु त पहिलाको हाम्रो अध्ययनले पनि, कृपाले गरेको अध्ययनले पनि कास्की चाहिँ एउटा यस्ता खालको जिल्ला मानेको थियो जहाँ चाहिँ महिलाले धेरै जस्तै नचाहेको गर्भलाई भ्रूण पहिचान गरेर गर्भपतन गर्ने भएको थियो। त्यसलाई यो अध्ययनले पनि अझै पनि त्यही देखाएको छ, कास्कीमा चाहिँ महिलाहरूले चाहिँ कम बच्चा चाहेको हुनाले बच्चा नै छोरा होस् भनेर छोराको माग बढी भएको हुनाले चाहिँ भ्रूणको पहिचान गर्ने चाहिँ त्यसको तथ्याङ्कबाट चाहिँ देखेको छ कास्कीमा।
मुलुकी ऐनको ज्यान सम्बन्धी महलमा गर्भपतन गराउने उद्देश्यले गर्भमा रहेको भ्रूणको लिङ्ग पहिचान गर्नु कानूनी रूपमा दण्डनीय मानिएको छ। लिङ्ग पहिचान गर्ने गराउने काममा संलग्न भएमा 3 महिनादेखि 6 महिनासम्मको कैदको व्यवस्था गरिएको छ। लिङ्ग पहिचान गरी हत्या गरेमा 6 महिनादेखि 2 वर्षसम्मको सजायको व्यवस्था ऐनले गरेको छ। कृपाका निर्देशक आनन्द लामा भने कसैलाई अहिलेसम्म यस्तो कानूनमा सजाय भएको सुन्नमा नआएकोले लिङ्ग पहिचानपछि गर्भपतन गराउनेहरूमा कानूनको डर कम भएको हो कि भन्ने शंका गर्नुहुन्छ।
हामीले के हेऱ्यौँ भन्दाखेरि नलेजमा अलिकति ज्ञान बढेको छ महिलाहरूलाई। जस महिलालाई हामीले सोधेको थियौँ उहाँले चाहिँ ओ यो अब त छोरीले पनि उत्तिको अब सुविधा पाउनुपर्ने, छोरी पनि छोरासँग हामीले हेर्नुपर्ने रहेछ र भ्रूण हत्या गर्ने चाहिँ यो कानुनमा चाहिँ इलिगल गराएको छ र अब चाहिँ छोरी पनि ठिकै छ भनेको छ कि। तर नलेज र प्र्याक्टिसमा अलिकति ग्याप देखेको छ। प्र्याक्टिसमा चाहिँ छोरा नै चाहिनेको प्रतिशत बढी भए तापनि छोरी नचाहिने पहिलाको बेसलाइनमा कम थियो, अहिले चाहिँ छोरी चाहनाको प्रतिशत अलिकति बढेको छ, तर त्यो सिग्निफिकेन्ट तालले बढेको छैन।
गर्भमा रहेको बच्चाको स्वास्थ्य अवस्था अनि हुर्काइको प्रकृति जान्न निकै धेरै सहयोगी बनेको प्रविधि हो अल्ट्रासोनोग्राफी। तर यही प्रविधि अहिले बालिकाको जन्मन पाउने अधिकार खोस्ने सबैभन्दा ठूलो माध्यम बनेको छ।
खास गरी हाम्रो समाज पितृसत्तात्मक हो र त्यसका चाहिँ धेरै पक्षहरू पितृसत्तात्मक समाजले बेहोरिरहेका धेरै समस्याहरूमा हामी पनि त्यसबाट मुक्त छैनौँ र खास गरी यो महिलाहरूका विरुद्धमा छोरीले गर्भैदेखि विभेदहरू सहनुपर्ने, विभिन्न चरणहरूमा विभेदहरू सहनुपर्ने र अहिले आएर त यस्तो भइसक्यो, छोरी चाहिँ जन्मेपछिको विभेद एउटा पक्ष हो र जन्मिनै नदिने कुराहरू पनि अहिले यो खास गरी मेडिकल साइन्सको डेभलपमेन्टसँगै त्यो कुराहरू सम्भव बनाइदियो मेडिकल साइन्सले। र यसले गर्दाखेरिमा यो अहिले आएर मेडिकल साइन्सको विकास सँगसँगै भिडियो एक्सरे गर्ने अनि त्यसपछि आएर यदि छोरी छन् गर्भमा भनेदेखि त्यो छोरी चाहिँ गर्भपतन गर्ने धेरै सम्भावनाहरू बढ्यो।
विश्वमा कहिंपनि 100 बालिका जन्मँदा 105 वा 6 बालक जन्मनु सामान्य मानिन्छ। बालिकाको तुलनामा 5 वर्ष मुनिका बालकको रोगसँग लड्ने क्षमता कम हुन्छ, जसले गर्दा समयको कुनै बिन्दुमा बालक र बालिकाको संख्या बराबर जस्तै हुन आउँछ। तर प्रविधिको प्रयोग गर्दै बालिकाको गर्भमै हत्या हुने काम बढेपछि यो अनुपात बिथोलिएको छ। महाकाली अञ्चल अस्पतालको गएको वर्षको तथ्याङ्क हेर्दा 100 बालिका जन्मँदा झण्डै 130 बालक जन्मेका छन्। यो बिथोलिएको अनुपातले आउने दिनमा नेपालमा महिला र पुरुषको संख्याको सन्तुलन कति बिग्रिन्छ होला भनेर सहजै अनुमान लगाउन सकिन्छ।
छोराको चाहना चाहिँ हामीले अहिले भएको काखमा भएको या कतिवटा बच्चा दिएको छ, त्योमा कतिवटा छोरा छ, कतिवटा छोरी छ, त्यसको आधारमा हामी एनालाइसिस गऱ्यौँ। हामीले महिलाको एजुकेसनको आधारमा गऱ्यौँ, महिलाको जातीयताको या इथनिसिटीको आधारमा हेऱ्यौँ र विवाहित महिलाको उमेरको आधारमा हेऱ्यौँ। सो त्यसले गर्दा चाहिँ के हुने रहेछ भने जब एउटा महत्त्वपूर्ण कुरा चाहिँ जब महिला चाहिँ अलिक अन्तिम अन्तिम यो गर्भ रहने उमेर हुन्छ, जसरी 30-35मा हुन्छ, त्यो उमेरमा चाहिँ उसले यदि अर्को बच्चा चाहन्छ भने त्यो छोरा नै हुनुपर्छ भन्ने त्यतिखेर चाहिँ एकदमै सेक्स सेलेक्सन हुने रहेछ। तर पहिलोचोटि गर्भ हुँदा र सेकेन्डचोटि हुँदा चाहिँ उति छोरा चाहिन्छ या छोरी चाहिन्छ भन्ने चाहिँ छैन, तर सेकेन्डचोटिदेखि अन्तिम उमेरमा हुँदाखेरि चाहिँ छोरा चाहिने चाहिँ हुने रहेछ भनेर हाम्रो तथ्याङ्कले देखाएको छ।
यही सन्दर्भमा युरोपेली युनियनको आर्थिक सहयोगमा क ृपा, इन्टरन्याश्नल चाइल्ड डेभेलप्मेन्ट इनिसिएटिभ र सिविन नेपालले संयुक्त रूपमा बालबालिका सम्बन्धी 10 वर्षीय राष्ट्रिय कार्ययोजनामा समेट्न 9 बुँदे सुझाव हस्तान्तरण गरेको छ सरकारलाई।
विभिन्न कारणहरू जस्तो छोरीहरू पछि अल्टिमेटली उनीहरू श्रीमानको घरमा जाने हुन् र उनीहरूमा इन्भेस्ट गर्नु, उनीहरूको लागि खर्च गर्नु हैन त्यति वाञ्छनीय देख्दैन हाम्रो समाजले। यी जस्ता चाहिँ धेरै यो राजनीतिसँग जोडिएको, यो चाहिँ कता यो आर्थिक समस्यासँग जोडिएको, यो चाहिँ फेरि धर्मसँग जोडिएको, संस्कारसँग जोडिएको, यी सबैसँग चाहिँ जेलिएको विषय हो। र यसले गर्दाखेरिमा अहिले हामीले सुन्दै आएको भारतमा, चाइनामा जस्तै र कोरिया लगायतका देशमा जस्तै हाम्रोमा पनि यो समस्या बढ्दै गएको, छोरीहरूको गर्भपतन गर्ने र अनि सकेसम्म छोरा नै पाउने त्यो खालको चाहना इच्छाहरू चाहिँ बढ्दै गएको चाहिँ हामीले पाएका छौँ।
बालबालिका सम्बन्धी राष्ट्रिय कार्ययोजनामा समावेश गरिनका लागि दिइएका सुझावहरू बुझ्दै सरकारका तर्फबाट केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालले खबरदारीका लागि नागरिक समाज पनि सशक्त भूमिकामा रहनुपर्ने उल्लेख गर्नुभयो।
हामीले अलिकति यस्ता घटनाहरूका बारेमा उजुरी दिने र निकायको संवेदनशीलता बढाउने र त्यस्ता घटनाहरूलाई अलिकति हामीले सञ्चारका माध्यमहरूमा ल्याउन पनि जरुरी छ, जसले एउटा चाहिने त्यो निकायहरूलाई क्रियाशील हुन झकझक्याउँछ। यो विषयमा यो क्षेत्रमा लाग्नुहुने सबै संस्था निकायहरूले चाहिँ ध्यान पुर्याउन सक्यो भने सहजता होला। अहिले अब सबै कुराहरू गएर ठोकिने पालिका नै हो, तर पालिकालाई स्ट्रेन्थेन गर्ने भूमिका यो क्षेत्रमा काम गरिरहेका तपाईँ हाम्रो यो विशेषज्ञ निकायहरूकै हो। एकदम खुसी लाग्यो उहाँले चाहिँ आफ्नो पालिकामा आमन्त्रण पनि गर्नुभएको छ र हामीले हाम्रा विज्ञताहरू, हाम्रा अनुभवहरू लिएर उहाँहरूलाई चाहिँ नै यसरी गर्न सकिन्छ उपाय दिनुपर्छ। त्यसकारण सधैँ मैले भनेको छु, हामीले दबाब मात्रै सिर्जना गर्ने होइन, सुझाव सहितको दबाब सिर्जना गर्नुपर्दछ र त्यो सुझावहरू दियौँ भने उहाँहरू जस्तो उमेरहरू हुने र थुप्रै पालिकाहरूमा अहिले म पनि थुप्रै चाहिँ पूर्वको जिल्ला पुगेर आउँदाखेरि पनि पालिकाका चाहिँ सबै प्रतिनिधिहरूलाई एउटा के भोग छ भने हामीले के गर्नु पर्यो त, यो विषयमा त हामी अझै नयाँ छौँ, के गर्नु पर्यो हामीले दिनुहोस् न, अब त्यो हामीले पुर्याउन सकिराखेका छैनौँ। त्यसकारण यो विषयमा मात्रै होइन, बालबालिका बाल संरक्षणका यावत विषयहरूमा पालिकाको समस्या के हो र के गर्नुपर्दछ त्यो उपायसहित हामीले दिन सक्यौँ भने त्यो एकदम चाहिँ क्रियाशीलता बढ्छ।
संसारमा सबैभन्दा सुरक्षित ठाउँ सायद आमाको कोख नै होला, तर विभेदको पराकाष्ठा नै मान्नुपर्छ, बालिका आमाको गर्भमा समेत सुरक्षित रहन सकेका छैनन्। महिला र बालिकाको सुरक्षामा सरकार यदि गम्भीर भएर लाग्ने हो भने आउने दिनमा बालिकाको जन्मन पाउने अधिकार अझ बढी सुनिश्चित हुने विश्वास गर्न सकिन्छ।
कुनै पनि कुरालाई एउटा कार्यक्रमभित्र लिपिबद्ध गर्छौँ, त्यसपछि हामी नागरिक समाज जो चाहिँ विभिन्न मुद्दाहरूमा, खास गरी सिविनको कुरा गर्दाखेरिमा हामी बालबालिकाका मुद्दाहरूमा काम गर्छौँ र बालबालिकाका जति पनि मुद्दाहरू छन् ती मुद्दाहरूमा कमसेकम यो नागरिक समाज संस्थाहरू हामी जस्तालाई चाहिँ सरकारलाई अनुरोध गर्ने आधार तयार हुन्छ, हामीले घचघच्याउने आधार तयार हुन्छ, औँला ठड्याउने आधार तयार हुन्छ एउटा, र यो काम गर्नुहोस्। र हामीलाई पनि के भन्दाखेरिमा नेपाल सरकारको कार्यक्रम बनिसकेपछि हामीलाई पनि त्यसमा कार्यक्रम गर्न यो चाहिँ कन्ट्रिब्युट गर्यौँ हामीले, र हामीले पनि नेपाल सरकारको कार्यक्रममा यहाँनिर चाहिँ हैन सहयोग गर्यौँ, यो परिवर्तन ल्याउनका लागि हामी पनि त्यसको हिस्सेदार बन्यौँ, परिवर्तनको लागि परिवर्तनको वाहक हामी पनि बन्यौँ भन्ने हामीलाई एकातिर हुन्छ भने नेपाल सरकार र त्यस अन्तर्गतका विभिन्न अहिले त विभिन्न तहगत सरकारहरू पनि छन्, उहाँहरूलाई पनि सरकारको प्राथमिकताको विषय जुन चाहिँ कार्यक्रममै लिपिबद्ध गरिएको छ भनिसकेपछि उहाँहरूलाई पनि नैतिक रूपमा अर्थात् एउटा चाहिँ विभिन्न हिसाबले उहाँहरूलाई पनि त्यसमा काम गर्नको लागि एउटा बाध्यकारी अवस्थाहरू सिर्जना हुन्छ। र अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरिमा पनि र नेपाल सरकारले बाल संरक्षणको लागि यस्ता खालका कार्यक्रमहरू ल्याएको छ, हामीले सहयोग गर्नुपर्छ त्यहाँ भन्ने खालको चाहिँ उनीहरूको कार्यक्रम नै हो, हामीले सहयोग जुटाउनुपर्छ भन्ने एक खालको अन्तर्राष्ट्रिय निकायहरूले पनि त्यो पर्न जान्छ। र अल्टिमेटली चाहिँ ती बालिकाहरू जो विभेदमा परेका छन्, ती बालिकाहरू जो भ्रूणमै फ्याँकिन्छन्, ती बालिकाहरू जो चाहिँ के भन्दाखेरिमा उनीहरूको भविष्य चाहिँ उज्जवल देख्दैनन्, अर्थात् चाहिँ समाजले देख्दैन, कसैले देख्दैन, तिनीहरू चाहिँ एउटा पुरुषहरूको तुलनामा, बालकहरूको तुलनामा एउटा लैङ्गिक समानताको अवस्था सिर्जना हुनको लागि यो कार्यक्रमले योगदान गर्नेछ भन्ने हाम्रो बुझाइ हो।
हामी सबैको सरोकार।
यो सँगै आजलाई बाल सरोकारको हामी अन्त्यमा आयौं। कार्यक्रमबारे केही सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। अर्को साता अरू नै विषयवस्तुका साथ हामी फेरि फर्कने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी गणेश सिंह ठकुरी, रमिता छुजुसँगै म प्रमिला मानन्धर बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।